विगत 28 वर्षदेखि लायन्स क्लबले धरानमा सामाजिक कार्यहरू गर्दै आइरहेको छ। लायन्स क्लबको काम गर्ने आफ्नै पारा रहेको छ, उनीहरू हल्ला गर्दैनन्। लायन्स क्लबको जहाँ आवश्यकता त्यहाँ लायन्स नारा अनुसार काम गरिरहेका हुन्छन्। आवश्यकता भएको ठाउँमा सकेको सहयोग गरिरहेका हुन्छन् लायन्स क्लबका सदस्यहरू। लायन्स क्लबको काम र उद्देश्य नै सामाजिक काम गर्नु रहेको लायन्स क्लबका सदस्यहरू बताउँछन्। कुनै पनि आपद विपदमा पहेँलो हाफ ज्याकेट लगाएको सहयोगहरू हामीले धरानमा देखिरहेका हुन्छौँ। यी सबै लायन्स क्लबकै सदस्यहरू हुन्। आवश्यकता अनुसार मात्र सम्बन्धित निकायसँग सहयोग र सहकार्य गर्ने लायन्स क्लबले प्राय आफ्नै पारामा आफै व्यवस्थापन गरेर काम गरिरहेका हुन्छन्। यसैका पछिल्ला उदाहरण हुन् धरान 14 नम्बर वाडा स्थित पिण्डेश्वर मन्दिर अगाडि खेर गएको खाली जग्गामा निर्माण गरिएको लायन्स वाटिका। करिब 15 लाख रुपियाँ लगानीमा धरानमा भएका लायन्स क्लबहरूले सुन्दर लायन्स वाटिका निर्माण गरिदिएका छन्। धरानभरिका 20वटा लायन्स क्लबहरूको संयुक्त लगानीमा लायन्स वाटिका नामाङ्कन गरी बुधबार पार्कको उद्घाटन गरिएको छ। International Lions 325C district governor Vikas Adhikari, पूर्व district governor Dhiraj Gurung, Lions Vatika निर्माण संयोजक कविता लिम्बूले संयुक्त रूपमा लायन्स वाटिकाका बोर्डका पर्दा हटाएर उद्घाटन गरेका थिए। लायन्स वाटिका निर्माणमा 15 लाख लगानी भएको निर्माण संयोजक कविता लिम्बूले उद्घाटनमा उपस्थित लायन्सहरूलाई जानकारी गराइन्। वाटिकाका लागि धरान 14 नम्बर वाडाले जग्गा उपलब्ध गराएको र धरान 15 नम्बर वाडाले नगद रु 80,000 रुपियाँ प्रदान गरेको संयोजक लिम्बूले बताइन्। मन्दिर अगाडि अव्यवस्थित रूपमा रहेको खाली जग्गालाई सदुपयोग गरिएको लिम्बू बताउँछन्। धरानमा 28 वर्ष अघिदेखि स्थापना भएको लायन्स क्लबले सामाजिक काम गर्दै आइरहेको पूर्व गभर्नर धीरज गुरुङले बताए। धीरज गुरुङ पूर्व डिस्ट्रिक्ट गभर्नर समेत हुन्। धरानका लायन्स क्लबले शिक्षा, स्वास्थ्य लगायत विभिन्न सामाजिक विषयमा काम गर्दै आइरहेको पूर्व गभर्नर गुरुङले बताए। क्लबले केही वर्ष अगाडि 2 करोड लगानीमा धरान 13 नम्बर वाडामा सत्यसाई स्कुल निर्माण गरिदिएका छन्, जहाँ निशुल्क अध्ययन हुने गरेको छ। धरान 17 स्थित सयपत्री बाल विकास केन्द्रका भवन, इलाका प्रशासन कार्यालय धरानमा 3वटा सार्वजनिक शौचालय, खानेपानी ट्याङ्की, पाँचकन्या मन्दिर परिसरमा चौतारा, डस्टबिन वितरण, गरिब असहायलाई औषधि उपचार, स्टेसनरी सामान, ब्लड डोनेसन लगायत धेरै सामाजिक कार्यहरू विगत 28 वर्षदेखि क्लबले गर्दै आइरहेको लायन्स लिडर गुरुङले जानकारी गराए। भर्खरै निर्माण गरी उद्घाटन गरिएको लायन्स वाटिका स्थानीयवासी तथा पिण्डेश्वर बाबाधाम समितिलाई हस्तान्तरण गरिने लायन्स वाटिका निर्माण समितिले जनाएको छ। हामीले निर्माण गरिदिएका छौँ, अब स्थानीयले यसको संरक्षण गर्नुपर्छ, निर्माण संयोजक कविता लिम्बू बताउँछन्।
आजको हामी सेलिब्रेसनको दिनमा आज हामी लायन्स वाटिकालाई उद्घाटनको समारोहको रूपमा सम्पन्न गरिरहेका छौँ। आज हाम्रो शिलान्यास गर्ने निवर्तमान गभर्नर सर पनि हुनुहुन्छ, सर्भिङ डिस्ट्रिक्ट गभर्नर सर पनि हुनुहुन्छ। आज दुवैजनाको बाहुलीबाट आज हाम्रो लायन्स वाटिका उद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। उद्घाटन कार्यक्रमपछि हामी कार्यक्रम अगाडिको हलमा गर्ने छौँ। अब हामी उद्घाटनको लागि अगाडि बढौँ है सर। यहाँहरू सरहरू सम्पूर्णलाई म उद्घाटनको लागि अनुरोध गर्दछु।
बिस्तारै ल, हजुर ल, हजुर ल यता हेरिदिनुहोस् ल, यता हेरिदिनुहोस् ल, यता हेरिदिनुहोस्। उद्घाटन भएको छ। पूर्व निवर्तमान डिस्ट्रिक्ट गभर्नर, पूर्व डिस्ट्रिक्ट गभर्नर र वर्तमान डिस्ट्रिक्ट गभर्नरबाट, सर्भिङ गभर्नरबाट चाहिँ उद्घाटन भइसकेको छ र अब पिण्डेश्वरको सभा हलमा औपचारिक कार्यक्रम रहनेछ। सहयोगीहरूलाई चाहिँ प्रमाणपत्र चाहिँ प्रदान गरेर सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ। लायन्स वाटिका चाहिँ गजबको बनाएको छ। धरानभरिका लायन्स क्लबहरू मिलेर चाहिँ करिब अनुमानित 15 लाख रुपियाँ बजेटमा यो निर्माण गरिएको हो। यहाँ हेर्न सक्नुहुनेछ। गत वर्ष मात्रै लायन्स क्लबले सत्यसाई स्कुल 2 करोडको लगानीमा भवन निर्माण गरेर चाहिँ सम्पन्न गरेर हस्तान्तरण समेत गरेको छ। यस्ता धेरै सामाजिक कार्यहरू लायन्स क्लबले धरानमा 28 वर्ष अघिदेखि सुरुवात गरेको म यहाँलाई जानकारी गराउँदछु। उहाँहरूको नारा नै छ, जहाँ आवश्यकता त्यहाँ लायन्स। यहाँ अहिले हामी समक्ष हुनुहुन्छ Lions MGF chief MGF Kabita Limbuji र चाहिँ यो अहिले लायन्स क्लबले निर्माण गरेको यो धरान 14 पिण्डेश्वर मन्दिर परिसरमा निर्माण गरेको लायन्स वाटिकाको आज उद्घाटन भएछ र यो लायन्स वाटिकाको संयोजक पनि हुनुहुन्छ।
chief MGF.
यो चाहिँ के लायन्स वाटिकामा चाहिँ के छ यो भनिदिनुहोस् न।
यो लायन्स वाटिका चाहिँ अब हामीले सम्पूर्ण यहाँ धरानको सबै नै लायन्सहरू मिलेर चाहिँ यो अब पिण्डेश्वर मन्दिरको एउटा पवित्र स्थलमा अलिक खाली अलिकति फोहोरहरूलाई होइन नियन्त्रण गर्नका लागि यसलाई हामीले पार्कको रूपमा बनाउने।
ए, यो चाहिँ पहिला अव्यवस्थित फोहोरहरू फाल्नेहरू थियो है।
हजुर,
ए, लायन्स धरान कतिवटा लायन्सले मिलेर बनायो यो?
यहाँ धरानमा हामी जम्मा 20वटा क्लबहरू छौँ। हामी सम्पूर्ण 20वटै क्लबहरूको यहाँ योगदान रहेको छ।
यो ट्याक्कै यो अहिले प्राय कुनै कुरा बन्दा एउटा थिम अनुसार बनाएको छ। यो चाहिँ के थिम छ यसमा? यो गार्डनमा चाहिँ के कन्सेप्टमा बनाउनु भएको छ?
यसको चाहिँ यो कन्सेप्ट चाहिँ हामीले लायन्स वाटिका, अब यहाँ चाहिँ यो मन्दिर छेउमा भएकोले गर्दा यसमा चाहिँ फुलहरू फुलेकोहरू यहाँबाट टिपेर मन्दिरमा चढाउने चाहिँ होइन। अनि अब यहाँ धेरै यो ठाउँमा त धेरै भक्तजनहरू पनि आउनुहुन्छ नि त उहाँहरूलाई।
फुलबारी पुरै हुन्छ, फुलबारी हुन्छ यहाँ गार्डनमा।
हजुर, फुलबारी
यहाँको फुलहरू टिप्न पाइन्छ भनेपछि
उहाँ यहाँ फुलहरू हुन्छ भन्दाखेरि पनि अब यहाँको स्थानीय बासिन्दाहरूले पनि यसलाई चाहिँ अब अलिकति सहयोग गर्नुभयो भने चाहिँ अवश्य हुन्छ। अब हामीले टाढो हुन्छौँ है, डेली गर्ने पनि अब अलिक समस्या हुन्छ। अब हामीले यहाँको स्थानीयवासीहरूलाई अनि यहाँको बाबाधामहरूलाई पनि हामी संरक्षणको जिम्मा दिने आज दिन्छौँ यो उद्घाटन।
ए कति लगानी हो यसको?
यसको लगभग लगानी हाम्रो 15 लाख जस्तो बराबरको भयो होला।
यो सबै लायन्स क्लब आफैले उठायो कि स्थानीय सरकारहरूबाट पनि सहयोग छ?
आफैले उठाएर हो यो कुनै भन्दा पनि वार्ड नम्बर 15ले चाहिँ हामीलाई उहाँहरूले चाहिँ 80,000 बराबरको डोनेसन गर्नुभएको छ र अरू चाहिँ सबै हामी होइन नगदै दिनुभएको र अरू बाँकी चाहिँ सबै हामी लायन्सहरू नै मिलेर नै यो बनाएको।
नगदै दिनुभयो कि सामान?
सबैले पैसाहरू अलिअलि अलिअलि उठाएर अब भन्दा त अब हामी इन्टरनेसनल हो नि त होइन, तर त्यहाँ बाहिरबाट पैसा आयो भन्ने अरूहरूको भ्रम हुनसक्छ होइन, तर आउनु त आउँछ, तर यसमा चाहिँ आएको छैन। यस चाहिँ हामी नै हामी आफैले।
नितान्त आन्तरिक तपाईँहरू आफैले उठाएर।
हजुर हजुर,
ए 14 नम्बर वाडाबाट चाहिँ सहयोग भएन?
14 नम्बर वडाबाट पनि सहयोग भएको छ। उहाँहरूले यस्तो राम्रो ठाउँमा हामीलाई स्थान दिनुभयो होइन, उहाँहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ।
ए यो जग्गा उहाँहरूले उपलब्ध गराउनु भएको।
उहाँहरूको ठुलो योगदान छ र उहाँहरूले भविष्यमा फेरि पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। अहिले चाहिँ बजेटले अलिक उहाँहरूको बजेट के अरे पार उ भइसकेको थियो अरे, बाँडिसकेको थियो अरे।
ए लायन्सले चाहिँ यस्तो कति ठाउँ बनाएको छ धरानमा यस्तो यो खालको कामहरू, गार्डनिङ?
लायन्सले गार्डनिङहरू त धेरै ठाउँ गरेको छ, तर अहिले भर्खरै पनि हाम्रो माथि पञ्चकन्यामा पनि सानो एउटा चौतारा भरे यो कार्यक्रमपछि गर्ने भएको छ।
ए पञ्चकन्यामा चौतारा
र यो हामीले विशेष गरी चाहिँ इन्टरनेसनलकै फन्डबाट चाहिँ हामीले सत्यसाई माथि धरान 13मा हामीले स्कुल निर्माण गरेको छौँ 2 करोड बराबरको। त्यो चाहिँ हाम्रो इन्टरनेसनलबाट नै हामीलाई सहयोग आएको, डोनेसन आएको।
डोनेसन यहाँ तर माग्नु यहाँबाट पहल गरेर होला, तपाईँहरूले पहल गरेर।
हजुर हजुर, यहाँबाट हामीले कल गर्छौँ।
अरू अरू के के गर्छ लायन्सले?
लायन्सले त अब सहयोग अब मोर सर्भिस मोर ह्यान्ड भन्ने अब हामी सर्भिसहरू गर्छौँ। कता कता जहाँ आवश्यकता त्यहाँ लायन्स भनेको जस्तै अब आवश्यकता परेको ठाउँमा बाढी पहिरोहरू गएको ठाउँमा कतै अब केही जरुरी परेमा हामी विद्यालयहरू स्कुलदेखि लिएर सबै होइन सबैमा हामीले
चाहिँ असहाय, शिक्षा, स्वास्थ्य सबैमा। ए कति वर्ष भयो यो चाहिँ लायन्सले गरेको
यो लायन्सले गरेको त 100 कति ठ्याक्कै भन्नु चाहिँ आएन मलाई।
धरानमा चाहिँ
धरानमा हाम्रो कति 28 वर्षदेखि नै हामीले गरिरहेको छौँ, किनभने हाम्रो 28 वर्षदेखि हाम्रो दन्तकाली धरान दन्तकाली क्लब चाहिँ 28 वर्ष अगाडिदेखि नै खुलेको।
2028 साल कि 28 वर्षदेखि? ए चाहिँ सबै उहाँहरूले त्यो बेलादेखि नै चाहिँ शिक्षा, स्वास्थ्य सबैमा असहायहरूलाई
यहाँ त्यो बेलादेखि अहिलेसम्म अब विशेष गरी आँखाको भिजनहरू होइन,
त्यही त स्वास्थ्य शिक्षा सबैमा गरिराख्नु भएको छ है।
हजुर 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 सबै एभ्रिथिङ जहाँ आवश्यकता त्यहाँ लायन्स।
ए धन्यवाद। ए हल्ला मात्रै नगरेको होइन।
हजुर।
ए ल धन्यवाद कविता दिदी। उहाँ हुनुहुन्थ्यो यो लायन्स वाटिका का निर्माणका संयोजक। धरानका करिब 20वटा लायन्सहरू मिलेर यहाँनिर चाहिँ सुन्दर पार्क बनाएको छ। ठ्याक्कै तपाईँहरूले यो अगाडि पिण्डेश्वर मन्दिर यो सटरले छेल्या छ एकदमै, यो तपाईँहरूले बिचमा जोडिहाले। यो यसरी व्यावसायिक सटर बनाउन हुँदैन थियो। मन्दिर परिसर पुरै छेकिएको छ। यो चाहिँ विधानत पनि यो चाहिँ सटर यसरी चाहिँ व्यावसायिक सटर बनाउन नहुने हो। यहाँ पिण्डेश्वर मन्दिर चाहिँ समिति पनि छन् यहाँनिर, तर समितिले चाहिँ यो चाहिँ एकदमै नराम्रो। मैले यहाँ तपाईँहरूलाई मन्दिर देखाउन खोजिरहेको थिएँ। यहाँनिर चाहिँ पोखरी पनि छन्। यो पोखरी चाहिँ पनि केही छेलिने रहेछ, राम्रो भ्यू चाहिँ आउँदैन, ठ्याक्कै छेलिएको छ। यो मन्दिर छ यो सटर पछाडि चाहिँ यो मन्दिरकै परिसर, त्यसको ठ्याक्कै अगाडि यो चाहिँ खुल्ला ठाउँमा चाहिँ लायन्स वाटिका भनेर चाहिँ यो सुन्दर पार्क निर्माण गरिएको छ। यो केही समयमा उद्घाटन हुनेछ। यहाँ पहिले पहिले फोहोर चाहिँ अव्यवस्थित रहेको थियो, यो खाली खाली थियो जग्गा, अव्यवस्थित रूपमा फोहोर फ्यालिदिने, त्यत्तिकै चुरोट खैनी गुटखा खाने बस्ने, चाहिँ अव्यवस्थित पार्किङ गर्ने जस्तो चाहिँ रहेको थियो। र तर अहिले भने यो लायन्स क्लबले 14 नम्बर वार्डसँग चाहिँ समन्वय गरेर चाहिँ लायन्स वाटिकाले हामी गार्डन बनाउँछौँ भनेर चाहिँ उहाँहरूसँग जग्गा उपलब्ध गराइ मागिसकेपछि अहिले यो हेर्न सक्नुहुन्छ सुन्दर पार्क बनेको छ। भर्खरै लायन्स लिडर कविता लिम्बूले भन्नुभयो चाहिँ 28 वर्ष अगाडि चाहिँ धरानमा लायन्स क्लब स्थापना भएको थियो र 28 वर्षदेखि नै चाहिँ जहाँ समस्या त्यहाँ लायन्स, जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारासहित चाहिँ उहाँहरूले चाहिँ शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा असहायहरूलाई सहयोग गर्दै आइरहेको बताउनु भएको छ। अहिले यहाँ हेर्न सक्नुहुन्छ करिब करिब 15 लाख बराबरको लगानीमा एउटा सुन्दर लाइन वाटिका चाहिँ यहाँ निर्माण भएको छ। लायन्स क्लबका चाहिँ पदाधिकारीहरू, सदस्यहरूको यहाँ बाक्लो उपस्थित रहेको छ। केही समयमा नै यसको उद्घाटन हुने म यहाँहरूलाई जानकारी गराउँदैछु। यहाँ माथि देख्नुहुँदैछ चाहिँ पहेँलो र निलो कलरको कम्बिनेसन अत्यन्तै राम्रो देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। नमस्ते।
होइन, मिसेस हाम्रो सल्लाहकारज्यू कता बेपत्ता हुनु।
त्यही त यहाँ चाहिँ यहाँ एकैछिन ल म्याम, यहाँ मन्दिर देखिराख्नु भएको छ, अत्यन्त मनमोहक मन्दिर, तर उत्तरतर्फबाट भने छलिएको छ। यो अत्यन्तै राम्रो देखिएको छैन सटरले गर्दाखेरि। भविष्यमा पक्कै पनि यो सटरहरू हटाउँछ नै होला, व्यावसायिक सटरहरू। यहाँ देख्न सक्नुहुनेछ सुन्दर पोखरी रहेको छ। यो हामीले पश्चिमतर्फबाट खिच्नु परेको छ मन्दिर देखाउन। र ठ्याक्कै यसको परिसरमा सुन्दर लायन्स पार्क आज निर्माण भएको छ। चाहिँ निर्माण भएर आज उद्घाटन हुने यहाँनिर बोर्डमा म देखाउँछु। बोर्डमा पनि एकदम लायन्स वाटिका धरान 14 Pindeshwar Babadham Lions International District 325 CMD Nepal भनेर चाहिँ यहाँ रहेको छ। धरान 14 support by ward number 14 Dharan sub metropolitan city भनेर छ, यहाँ हेर्न सक्नुहुनेछ। यो खाली र चाहिँ खेर गएको जग्गालाई एकदम राम्रोसँगले व्यवस्थित बनाएको छ, यहाँ हेर्न सक्नुहुनेछ। माथिबाट यस्तो देखिन्छ। बुढा सुब्बा जाने बाटो, यो तल्लो बाटो बुढा सुब्बा चोक पुगिन्छ। र अहिले यहाँ ठ्याक्कै यो बुढा सुब्बा दन्तकाली हुँदै आउँदाखेरि ठ्याक्कै यहाँनिर चाहिँ बाटोमा यस्तै को तल्लो मुनि यो तपाईँहरूले देख्नुभयो, यो खेर गएको थियो, खाली जग्गा थियो, अहिले व्यवस्थित बनेको छ। आनन्दको बस्ने ठाउँ।
लायन्स वाटिका र ठ्याक्कै अगाडि पिण्डेश्वरी मन्दिर